ल है साथीहरू, साउन 15 को तयारी है त। धन्न आमाले गाली पाइसक्नु भएको थियो यहाँ।
नाच्न जान्दैन, आँगन टेढो।
तानेर हानिहाल्नुपर्छ क्या।
ओ my God, खिर।
एउटा चोट यहाँ छ, अर्को
ओ my God, फाट्यो भने तपाईँको जिम्मा है, म थाहा पाउन्न।
ल। आमाले चाहिँ यस्तो टाइपको टपरीहरू बुन्नु भएको छ, यस्तो दामी दामी काउवा।
खै तपाईँ उता तपाईँ आयो भने यस्तो हुन्छ। रेडी गराउँदैछ।
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel. साथीहरू, अनि welcome back to भनेपछि फेरि स्वागत भन्न आइहाल्छ कि फेरि नेपालीमा। अनि साथीहरू, हजुरहरू सबैजनालाई आज साउने 15 को धेरै धेरै शुभकामना छ। आजको दिनमा हजुरहरूले पनि घरमा मिठो मिठो गुलियो गुलियो खिर अचार बनाएर खानुभएको होला होइन। अनि हामीले चाहिँ अब बनाएको छैन, हामीले कहिले बनाउने बेबी?
हामी चाहिँ साझा बनाउने प्लानिङमा छौँ, बट अब हेरौँ के के हुन्छ, त्यो सबै कुराहरू बनाउने छौँ आज चाहिँ। अनि आशा छ हजुरहरूले पनि साउन 15 रमाइलो हिसाबले परिवारसँग बसेर मनाउनु भएको थियो होला होइन। सो त्यही नै हो। अब हिजो चाहिँ पात टिप्न जाँदाखेरि त्यस्तो काण्ड मचिहाल्यो, दुईजनाले त्यस्तो काण्ड मचाइहाले। अब त्यही पातको चाहिँ यहाँ मजाले आमाले बसेर चाहिँ टपरी खुट्दै हुनुहुन्छ है साथीहरू। यही पात खोज्न जाने बेलामा हिजो भएको लफडा। यो पात फेरि कसले ल्याएछ त? तपाईँले आफै
त्यो मैले ल्याएको,
हो?
आमाले ल्याएको त्यही झ्यालमा।
यसरी टपरीहरू खुट्नु भएको छ साथीहरू, खिरहरू खानको लागि। हाम्रोतिर त आमाले साउन 15 यसरी नै मनाउनु पर्छ भनेर भन्नुहुन्छ कि सालको पातमा खानाहरू हालेर खानै पर्छ।
साउन 15 हरियो चुरा लाउने खाने पनि हरियो उमा टपरीमा खानुपर्छ अरे क्या।
ए यहाँ आउनु त आमा, तपाईँ चोट कति ठाउँमा लगाउनु भएको छ म तपाईँहरूलाई देखाउँछु। हिजोको भिडियोमा त त्यति राम्रोसँग देखाउनु पाइएन नि त साथीहरू होइन, आज म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्, एउटा चोट यहाँ छ, अर्को एउटा चोट यहाँ छ, अरू
ए कता कता हुन् अब त्यो देशी हुन्, सन्चो सन्चो हुन्छन्।
अब जाने कि नजाने आमा?
अब साथीको पाएपछि जाने।
तपाईँलाई त्यहाँ बोक्ने साथी त को पाउने र?
म त हुन्न साथै, अब
डोकोमा हालेर लैजानुपर्छ।
त बोक्ने मान्छे पनि हुनु पऱ्यो नि, एउटा बोकेर उभिरहनु पऱ्यो, अरू के घाँस काट्नु पऱ्यो, पात टिप्नु पऱ्यो।
दुईचोटि गयौँ, दुईचोटि त्यस्तो जस्तो।
जे नहुने थियो त्यो भइहाल्यो साथीहरू। अब चाहिँ आज हामीहरूले पनि चट्ट लाएर साउन 15 स्पेसल तरिकाले मनाउनु पर्ने हुन्छ। अहिले चाहिँ साथीहरू होइन, म भिडियो एडिट गरेर बसिरहेको थिएँ। खानासाना खाएर हामी चाहिँ एकछिन आराम गरिरहेको छौँ। दिउँसो भयो नि त होइन, 12-1 बजिरहेको छ, एकदम धेरै गर्मी छ। अहिले चाहिँ कहिले पनि दिउँसो नसुत्ने मान्छे होइन, म हजुरहरूलाई देखाउँछु है। हिजोको त्यो हिँडाइ, हिजोको त्यो कहाँ कहाँ गएको हो, त्यो एकदम धेरै मुस्किल भयो होला नि त होइन, गाह्रो भयो होला नि त। अहिले सुतेको उठेको थाहा छैन। हिजो पनि एकछिन मात्रै टिभी लगाइदिएको, त्यसपछि सुतेको मान्छे सुतेको सुते कि। आमा यस्तो थकै ला होला। अब कहिले पनि यस्तरी जङ्गल नगएको, जङ्गल गएर यस्तरी नहराएको। पुरा यत्रो यो जङ्गल छ नि, यति ठुलो छ कि साथीहरू यो जङ्गल, सर्लक्कै जङ्गल घुम्नु भएछ कि। यहाँ आमाले अझै टपरी बुन्दै हुनुहुन्छ है, पङ्खा लगाएर टपरी बुनेको बुने हुनुहुन्छ। फाइनली साथीहरू टपरी चाहिँ रेडी गराइसक्नु भएको छ आमाले। अब चाहिँ यसमा टक्क लाएर साउन 15 मनाउनु पर्ने हुन्छ हामीहरूले। ल हेर्नुहोस्, आमाले चाहिँ यस्तो टाइपको टपरीहरू बुन्नु भएको छ, यस्तो दामी दामी। ए यतातिर फेरि छुट्टै छ। यसमा के खाने, यसमा के खाने भन्नुहोस् आमा।
टपरी दुना।
आमा खिर खाने, ठुलोमा सानोमा अचार बिचार खाने।
सबै परिवारलाई पुग्ने छ कि आफू दुई बुढाबुढीलाई मात्रै बनाउनु भयो
अब कोहीलाई पुग्ने कोहीलाई नपुग्ने।
कि हराया बड्डी बड्डीलाई मात्रै हो फेरि?
हरायो बड्डी बड्डीलाई अनि हराल्या बड्डोलाई तिनजना।
हराइल्या बटोलाई तिनजनालाई मात्रै साथीहरू, हामी त छुट्टी गयौँ दुई बुढाबुढी चाहिँ। ल ठिकै छ, अब यस्तो राम्रो टपरी बनाउनु भएको छ। साउन 15 चाहिँ हामीले यसरी सुरुवात गर्दैछौँ। अझै त नुहाइधुवाइ गर्न त बाँकी नै छ साथीहरू, नुहाइधुवाइ नै गरिरहेको छैन है आज त।
गर्मी कति छ फेरि, त्यही त अलि साँझसम्म गर्नु पर्यो त।
गर्मी छ त नुहाउनु पऱ्यो त भनेर भन्नु होला। यस, अब चाहिँ मजाले साउन 15 मनाउनु पर्ने हुन्छ साथीहरू। सुन्ने कि बल्ल
कहाँबाट?
हिजो खोज्न गएको,
ए हो र, त्यति साह्रो मलाई
अब बल्ल सुन्ने कि यहाँ कानेमा ओ दिदी रे
सबै रहेछ नि।
सुन्ने बल्ल? ए
त्यति
यसरी चिच्याउँदै जाँदा पनि नसुन्ने। यस्तो राति परिसकेको थियो।
त्यो पर्दैन त।
म त निश्चल खोज्न त हिँड्छु आज बगाल, म यताबाट आएँ भने बाटै भेटाउन त गरु गयो।
ल साथीहरू, आज चाहिँ हाम्रो घरमा एकदम सरसफाइ चल्यो होइन। बिहानबाट खानासाना खाइयो, यताउता भाँडा माझ्ने, घरको सरसफाइदेखि लिएर आफ्नो सरसफाइदेखि लिएर होइन। अहिले त ठ्याक्क साँझ भइसक्यो साथीहरू, यति धेरै बिजी भयो कि आज कुरै छोडिदिनु कि। आमामामा, अनि पुरा अब फ्रेस भएर नुहाइधुवाइ गरेर भर्खर म चाहिँ आइसकेको छु। मेरो बुढा चाहिँ अझै मोटर चलेको सुन्नुभएको छ होला हजुरहरूले, घुवाँ आइरह्यो होला आवाज होइन। अझै नुहाउँदै हुनुहुन्छ, उहाँको चाहिँ सकेको छैन। मैले चाहिँ नुहाएर सकिसकेँ अनि लुगाहरू पनि धोएर, हो my God, यति धेरै लुगाहरू हुन्छ साथीहरू हाम्रो 4-5 दिनमा, कुरै छोडिदिनु कुरै छोडिदिनु के। हामी फेरि एक एक गरेर धुँदैनौँ कहिले पनि, एकदम धेरै यत्रो भारी भारी बनाउने हो, धुमधुम बनाउने, त्यसपछि बल्ल धुने। अब चाहिँ मेरो यहाँ खाना पकाउने तयारी चल्छ होइन। अब चाहिँ म पहिला सुरुमा यहाँ आगो बाल्नुपर्ने हुन्छ। आगोमा चाहिँ अब सुरुमा मैले उसन्छु आलु, अनि त्यसपछि अब एकछिनमा चाहिँ दुध आउँछ, त्यसपछि सबै कुराहरू गराउनु पर्ने हुन्छ साथीहरू। त्योभन्दा पहिला चाहिँ आगो बाल्छु म छिटो छिटो।
ल त साथीहरू, म पनि नुहाइधुवाइ गरेर रेडी भइसकेको छु होइन। अब चाहिँ साउन स्पेसल मनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ आमाले अचारको लागि चाहिँ यहाँ कटिङ गर्दै हुनुहुन्छ। आज चाहिँ हराउनु भएको छैन है साथीहरू हाम्रो आमा। ल
आज खानापिना छ हराउन,
मिठो मिठो।
मिठो मिठो खानु छ आज नहराउने।
ल ल ल, घरको आमाहरू खै कुन्नी कतातिर जानुभएको थियो, बहिनी आएको थियो, त्यही भएर अब कतातिर गएको छन् दुई आमा छोरी मिलेर। यहाँ चाहिँ यस्तो ह्याङओभर भयो नि हामीलाई है काम गर्दा गर्दा।
रान्न 2X बुलडगको। आज चाहिँ अति नै ह्याङओभर भएर बिहानबाट हो नि त अनि हामी सरसफाइ यताउता घरकोदेखि लिएर आफ्नो सरसफाइसम्म ह्याङ नै भएर साथीहरू अति भएर 2X खाइदिने हो जियो पर्ला पर्ला।
काम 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 त भनिरहेको छ यो दुई बुढाबुढीले, तर काम चाहिँ के नै गरे होला र भनेर तपाईँहरूलाई लागिरह होला साथीहरू होइन। काम चाहिँ उत्पातै गरेको छ आज हामीले। यहाँ घरहरू हेर्न सक्नुहुन्छ सफा, माखुराको जालोदेखि लिएर केही पनि छैन। त्यतातिर पोस्टरहरू थियो, फोटोहरू थियो, सारा उम्काइदिएको। अब त्यसलाई चाहिँ राम्रोसित डेकोरेट गर्ने भनेर चाहिँ मैले यहाँ राखेको छु फोटोहरूलाई, पुरानो पुरानो बाजे बजैको फोटोहरूलाई चाहिँ यहाँ राखेको छु। अब यसलाई चाहिँ मजाले डेकोरेसन गर्ने हो। अनि त्यसपछि हेर्न सक्नुहुन्छ यतातिर पनि फोटोहरू थियो, तपाईँहरूले धेरै नोटिस गर्नुभएको थियो होला हाम्रो घरभित्र होइन। धेरै नै काम गऱ्यौँ। आमाको बिस्तारालाई उत्तानो पारी, च्याप्टो पारी, घोप्टो पारी सब फालिदियो। त्यतातिर पनि त्यस्तै। अनि साथीहरू यतातिर भित्र कोठा पनि एकदम धेरै नै मिलायौँ हामीले। यति धेरै कचडा थियो साथीहरू, एक बोरा भएको छ क्या त्यो कचडा होइन। अब हेर्न सक्नुहुन्छ यहाँनिर। अब यो कालोलाई प्लिज नोटिस नगरिदिनु होला, यसमा मैले शिवजी बनाएको, शिवजी नोटिस भएको छ कि भएको छैन तपाईँहरूलाई। मैले चाहिँ शिवजी बनाएको थियो। ल सर एकदम सरसफाइदेखि लिएर यति धेरै फोहोर निक्ल्यो साथीहरू। महिनामा एकचोटि सफा गरेपछि फोहोर यस्तै निक्लिँदो रहेछ। हाम्रो फोहोर कति भएको छ तपाईँहरूलाई देखाउँछु है। अब फोहोर पनि के देखाउनु पर्यो होला भन्नु होला, अब देखाऊँ न यति धेरै भएछ भनेर। यहाँ त आगो नै भरिरहेको थियो क्या साथीहरू फोहोरले। अनि यत्रो लुगाहरू धुनुदेखि लिएर घर कोठा सामानहरू मिलाउनेदेखि लिएर यतातिर यो दुईवटा कोठा, त्यतातिर, अनि त्यो भान्सा टोयलेट सबै सफा। आज यत्रो यो बोरा पुरै भरिरहेको यो फोहोरले। पिरो पिरो चाउछ एक्लै
एकैचोटि मुखमा हालेको
सकेन।
पसिना हेर्नु न यहाँ गर्मी, त्यही माथि यस्तो पिरो कहाँ खान सकिन्छ यार। त्यही भएर हाम्रो इटिङ च्यानलमा नि भिडियो गराउनै सकिरहेन कि साथीहरू। पङ्खा बिना बस्न सकिन्न, यस्तो पसिना हुन्छ, भिडियोमा पनि कस्तो देख्दा पनि अनकम्फर्टेबल, के uncomfortable
Uncomfortable uncomfortable uncomfortable.
Uncomfortable बोल्न आउँछ अहिले पिरो भएर जिब्रो लटपटेको के।
Yes okay.
त्यही भएर बनाउनै सकिरहेनौँ साथीहरू भिडियो इटिङ च्यानलको लागि। अब अलिकति केही दिन वेट गर्नु, अलिक शीतलो भयो भने चाहिँ बनाउँछौँ हामीले होइन।
फाइनली साथीहरू अब चाहिँ दुध पनि आइसकेको छ। देखाउ त बेबी, दुईटा फ्राइबिन उचालेर, दुईटा फ्राइबिन। ओ my गड,
दुध के भन्ने, यहाँ के भइसक्यो, यहाँ हिजोको दुध यहाँ यी
के भयो ओए, के हो यस्तो जमेको?
ला के भयो, फाट्यो
आमा झन् खिर खाने भनेर राखेको 1 लिटर दुध नखाई नखाई साँचेर राखेको साथीहरू।
तर हो
तर यो।
दाइ यो फाटेको के हो
हो त्यो तर होइन, यो तर
साँच्चै भन्नु है आमा?
तर हो क्या।
अनि हालेपछि अर्को दुध पनि बिग्रियो भने बड्डी मैले
अहिले नहाल्न त्यो दुध,
दुईवटा तताउनु पर्छ एकैचोटि अब खिर बनाउने।
पहिले यो त
यसलाई छुट्टै तताउनु, त्यसलाई छुट्टै तताउनु। यहाँ दुध ल्याउने अङ्कलले पनि फाटेको छैन भन्नुभएको, पहिला यसलाई तताउने रे साथीहरू मजाले। कस्तो डराएको है धन्न है। एकचोटि अब यसलाई तताइ हेरौँ न त।
दिमाग खराब भइसक्यो।
अब चाहिँ हामीले साउन 15 मनाउनु पर्ने हुन्छ खतरनाक पारामा। एकछिन दुध फाट्यो कि भनेर यस्तो डराइदिएर हामी चाहिँ अब म यसलाई पकाउने काम गर्छु। मेरो बुढीले चाहिँ के के काम छ त्यो चाहिँ गर आफूले। अब चाहिँ दुध पकाउनु पर्छ है त साथीहरू। यो हेर्नु त, यो के भयो? यो
फाट्यो।
फाट्यो भन्नुहुन्छ उहाँ अङ्कल त, फाटे छैन भन्नुहुन्छ त, सबैले फाटे छैन भन्नुहुन्छ। फ्रिजमा राख्यो भने यस्तै हुन्छ अरे क्या।
यस्तै हो रे।
पहिला यसलाई तताउने रे, अनि तताएपछि थाहा हुन्छ अरे। फाटेछ कि फाटेको छैन अब एकचोटि हेरौँ है त।
रेडी।
ल है त साथीहरू, साउनको लागि दुध गइसकेको छ ताउलीमा।
ओ my God,
फाटे जस्तो त देखिन्न, ओए फाटे जस्तै देखिन्छ भन्टौ।
फाटेको दुधको खिर खाने भयो आज। होइन त्यो माथिल्लोको यो मैले नाल्नु पर्दो रहेछ नि बाक्लो। हेर्नु त यो आम्मा
हालिदेऊ न यो पनि के हुँदो रहेछ, हालिदेऊ न, हालिदेऊ ल।
नै यो नाल नै यो कालीलाई दिउँ। यो हामीले त्यो दुध तताएको बेला त्यो घिउ बनाउनु भन्ने निकाल्छु नि मैले, हो त्यही होला कि यो माथिको।
तर तर तर
तर के घिउ बन्नको लागि के कस्तो छ हेर्नु न यो पुरै
ल त साथीहरू, अब चाहिँ यसलाई तताउँछौँ हामीले, हेर्छौँ अब कस्तो हुन्छ। साथीहरू फाटेको जस्तो त देखिया छैन, हेर्नुहोस् त तपाईँहरूले, फाटे जस्तो त देखिया छैन है, फाटे जस्तो त देखिया छैन के अरे, हेर न।
मोल्यो नि सबै, त्यसको त्यो तर रहेछ के माथि जमेको, चिसोले गर्दा क्या तर जमेको।
अँ के हो के फेरि हेर न कस्तो राम्रो देखेको के साथीहरू। अब यत्रोजनाले भनिसकेपछि त विश्वास पनि मान्नुपर्छ नि त होइन, तर सुरुमा हेर्दाखेरि कस्तो डर लाग्यो कि है।
त्यो माथि र त्यो चिसो पनि भयो नि त, पानी त जमेको हुन्छ भने चाहिँ अब दुधको त्यो तरहरू जमेको, त्यही भएर चिसो भएर डर लाग्यो।
अब यसलाई तताएर फेरि त्यो दुध हाल्ने यसमाथि केही हुन्न,
तातिसक्यो के अरे।
अझ तात्तिन्थ्यो न। आमा कस्तो डर लाग्यो है नत्र।
अनि अहिले अब कहाँ गएर ल्याउने दुध पाइन्न।
ल यो हेर्नु त आमा,
हे भगवान् साथीहरू, मेरो बुढो डराएर हजारचोटि भनिसक्यो होला क्या मैले।
फाट्दैन कि फाट्दैन।
अब अर्को दुध हालिदिउँ, हालिदिँदा हुन्छ?
दुध त तात्यो
अँ तात्यो, हेर्नु त, उम्लिन त उम्ले होइन, बाफ मात्रै छोडे।
पुरै अब यस्तो साथीहरू, फाट्ने दुध त अलिकति तातो भयो भने छोक्रा छोक्रा भएर फाटिहाल्छ नि त, ऊ त पुरै त्यस्तो भइसक्यो, अब कहाँ फाट्छ क्या, अर्को हाल्नु भनेको मेरो बुढाले हजारचोटि मान्दैन हो।
हालिदिउँ त,
अलि
हेर न
खाइदिने हो त। फेरि यो चिसोले गर्दा फाट्ने हो कि?
त्यो भने भर्छ
अँ
अनि त्यो त उमालेकोमा हाल्नु भन्नुभएको थियो त, अनि हाल्नु न बेबी, 2 लिटर दुधले हामी गरिब हुन्थ्यौँ र ल हाल्नु
नै गरिब भन्नाले आजको दिन फेरि रमाइलो हुन्न नि त, फेरि यही हो नि त स्पेसल भनेको आखिर आज।
ए त्यही त गराउनु गराउनु। बुढीको विश्वास छैन, मास गयो साथीहरू,
लौ जा हालिदिएँ मैले।
फाट्यो भने तपाईँको जिम्मा है, म थाहा पाउन्न।
ल
फाट्यो भने यही मान्छेको जिम्मा, खिर खान पाएनौँ भने अहिले झगडा पर्छ यहाँ।
होइन फाटाउनु होइन यार, कहाँ फुटाउनु।
फाट्दैन बेबी, आम्मा पसिना साथीहरू आँखामा पर्छ, फाट्दैन कि भयो नि
अब चलाउनु त पर्दैन, हेरिराख्नु पऱ्यो फेरि, उब्लेर हिँडिदियो भने एकातिर।
पर्दैन। मजा आएर हेरिराख्ने। अब यसमा ऊ पनि हाल्नु पर्छ नि त, चिनी पनि हाल्नुपर्छ, अलि एकछिन तात्तिन दिनु न, एकछिन अलिकति उम्लिन दिनु, अनि चिनी हालौँला कि।
ल लिएर आऊ। ल
साथीहरू खिरको लागि रेडी गराउँदैछ, खिर खाने हो, खिर खिर खिर।
साउन 15
नरिवल सरिवल हाल्नु पर्थ्यो, अब नरिवल ल्याउनु जान्छ, यत्तिको सिम्पल सादा गराउने हो साथीहरू, त्यति धेरै नगराउने। पिठो पनि मुसेर राखिसकेको छु साथीहरू, अलिअलि थोर थोरै। अब खिर र त्यो अचार मात्रै त ऊ हुन्छ नि त बेबी होइन, गुलियो हुन्छ नि त, खान सकिन्न। अलिअलि थोर थोरै चाहिँ पुरी रोटी पनि बनाउँछौँ साथीहरू। अनि त्यसपछि अचार खिर, हाम्रो यति तिनवटा छ आजको हाम्रो स्पेसल साउन स्पेसल, साउन स्पेसल यति हो।
रेसिपी यस।
अब त्यताभित्र तातिँदै गर्छ, यता चाहिँ यो गरम बेबी।
ल
साथीहरू अब चाहिँ यहाँ अचार मोलेर राख्नु पर्यो। अहिले अब खिर बनाउँदा रोटी हाल्दा फेरि यतातिर टाइम दिन पाइन्न नि त, त्यो भएर बत्ती पनि गयो भने गाह्रो हुन्छ, सबेरै बनाए आनन्दै।
ल
अचार मोल्छु अब म। अचारमा चाहिँ मैले धेरै त्यस्तो केही पनि छैन, आलु काँक्रा प्याज हरियो खुर्सानी, यो त अहिले उ गराउनु पर्छ। अबे
के चिज छुट्यो?
खै त हरियो खुर्सानी झानेको अनि त्यो ऊ झानेको खै त, आज दुधले गर्दा दिमाग खराब हो नि।
गराउन त एकछिन।
मोल्नको लागि रेडी भएको साथीहरू, आमामामा छ्या।
यहाँ फेरि आमाको ड्युटी छुट्टै छ। आमा हिजो हराएको कथा होला नि फेरि?
फाट्दैन हजुर। नै हुन्न त्यस्तो, पक्का हुन्न।
पक्का? ल फेरि चलाउँदा चलाउँदै बिसोरी एकातिर फेरि होला फेरि।
नै हिँड्नेवाला छु।
तपाईँहरूलाई मैले भनेको थिएँ नि त, दुईटी आमा छोरी गइसकेका छन् कतातिर भनेर। यिनी दुईटी आमा छोरी होइन नै फेरि, हाम्री आमा र उता आमा, यहाँ तिनटी आमा छोरी छन् खासमा भन्नुपर्दा। एउटा बजै, एउटा मेरी बहिनी, एउटा मेरी भान्जी। भान्जीलाई फेरि छुन पनि गाह्रो छ, तपाईँहरूलाई देखाउँछु है म भान्जीलाई छोएर। गाह्रो छ, बोलचाली गर्नु भएन, छुनु पनि भएन, छोयो दाग लाग्छ साथीहरू। त्यस्तो पो हो त फेरि जिन्दगी। औ म्याडम ल आमालाई टेस्ट गराउ रे बेबी।
अहिले दिएन घाँस कस्तो हात
कहाँको अहिले एकैचोटि खाने हो नि, सबै एकैचोटि हुन्छ।
के रे आमा?
यति हो त्यो माखा टाउको जति।
यति थोरै बनाएको छु मैले, अनि यत्रोजनालाई पुगाउनु पऱ्यो कि नै अहिले रोटीसँग खाने बेलामा भान्सेले पुगाउनु पऱ्यो नि।
पर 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 पर
अहिले लास्टमा बाँड्दा बाँड्दा पुगेन भने अप्ठ्यारो हुन्न।
त्यो त सही छ।
एकदम सही भएको छ।
सही बाहा,
असही त हुँदै हुन्न, सही नै हुन्छ।
हिजो धन्नै हलदार साहब होइजाने अनि।
ल्याप्टेन क्याप्टेन पनि हुन्छ।
बेबी लाउनु
ओहो फेरि माल भयो यहाँ त फेरि। ओहो
यस्तो होइन कि आ ला ला यस्तो हो।
अहिले निल्न दिए पो हुन्छ।
निल्न पनि नदिने आमा, हेर्नु त,
एकैचोटि लगाइदिनु
त्यो जिब्डा बनाउँछ त्यही मात्र लटपटिन्छ।
ला
अहिले निल्दैन नै, चाट्दैन नै गर्नुपर्छ।
यही हातको यसरी खाएर हो क्या साथीहरू म मोटाएको।
लास्टमा टोकिदिनुपर्छ औँला।
अँ
टोकिदिनु पनि पर्छ आमा। भयो
जे भने त्यही मान्नुहुन्छ उहाँले त के सिकाउनुहुन्छ के सिकाउनुहुन्छ, बाङ्गो बाङ्गो कुरा मात्रै सिकाउनुहुन्छ।
बाठी हुनुहुन्छ क्या आमा?
अनि
त्यसो हिजो जङ्गल भ्रमण गर्नुभयो त?
धेरै बाटो गयो भने जङ्गल भ्रमण गरिन्छ। ऊ बेलामा लाटो भएको भए त सभापति भएको जमानाको सभापति हो साथीहरू, त्यही भएर त यत्रो भ्रमण गर्नुभयो त जङ्गल।
अनि मन्त्रीले बोला होला नि त।
अनि त्यति बेलामा अब अरूसँग भ्रमण गर्नुभएको, अहिले पनि भ्रमण गर्न मन लाग्यो, त्यही भएर कता जाने, अनि जङ्गलतिर पस्नु पर्यो।
साथीहरू दुध उमाल्न पठाएको आमालाई है, दाउरा साउरा उदाङ आदाङ बनाएर उब्लियो भने कतै गाल पाइन्छ भनेर हेर यस्ता बाठा काम।
दाउरा निकालेर भाग्ने।
अँ त नि। ल दुध पनि उम्लिसकेको रहेछ। तर यस्तो गुड लक क्या हाम्रो है बेबी, केही नै नभएको कि।
हाल्दैन
हाल्यो हाल्यो, अलिक गुलियो चाहिँ पनि बेसी चाहिन्छ है बेबी, थोरै अलि।
न, धेरै गुलियो नबनाऊँ के।
ल यति हाल्ने हो कि त्यो यति हाल्दा हुन्छ?
ओहो यो त धेरै होला त चामल,
आमा यो त धेरै होला त्यो त, गिलो गिलो बनाउने त अलिअलि बनाउने हो त, पर्सादी भातै खाने हो।
4-5 मुठी भयो होइजेलाई एक माना जति। ल त अब के हो त बेबी अरू?
ल्वाङ सुकमेल सबभन्दा स्पेसल खिरमा हाल्ने।
ओके
ल्वाङ सुकमेल नहाले त कहाँ खिर खाएको जस्तो हुन्छ भने टेस्टको लागि।
गरी खै त, गरी नरिवल।
गरी नरिवल तिनीहरू पनि ल्याउनु पर्थ्यो, तिनीहरू चाहिँ छैन नि त। यिनीहरू त अब घरमा भइरहेको छ मासुमा हाल्नुको लागि, तिनीहरू ल्याउनुलाई अहिले बजार उतै जानुपर्छ, त्यही भएर अब होस् दुःख नगर्ने।
ल
यति ल्वाङ सुकमेल हाल्यो भने पनि टेस्ट निस्किहाल्छ कि होइन, त्यही भएर तिनीहरू नहाल्ने धेरै।
ओके
जय महाराज।
भयो त। ल अब चाहिँ आगो दन्क्यो है साथीहरू, खिर बान्दैछ है त साथीहरू, साउन स्पेसल खिर।
यतिखेर त कहिले घाँसको बुट्टा हेर्थेँ, कहिले दाउरा हेर्थेँ हिजो।
कहिले यतिखेर के गर्नु भएको थियो अरे हिजो जङ्गलमा आमा?
कहिले उता दाउरातिर पनि हेर्छु, घाँसतिर पनि हेर्छु। अब त त्यो रात परेको भन्ने थाहा पनि छैन।
भस्मेश्वरसँग दुगुरियो।
अब तपाईँलाई यही सुनाइरहने हो सधैँ।
यही सुनाउने हो।
अघि त्यहाँ बिस्तारामा त्यहाँनिर सुनाइदिएको बेबी होइन, ए बा नि यसरी खोज्या रहेछ नि रे
आफूमै सातो गह त्यो खुट्टा हेर न, यस्तो यो खुट्टा यो त्यो आम्माम।
निल्लै। अय के
फोन पनि लाग्दैन, मोबाइल पनि लाउनु भएको अरे।
तपाईँको पनि छ यहाँ कम हो त हिजोको त्यो खोजाइ नै आयो। अब तपाईँको कम हो त त्यो खोजाइ हिजोको लाई हराइजाने जङ्गलमा। के भयो के भयो के भयो के भयो के भयो के भयो?
उम्ल्यो
ओइ आगो अलि छैन, म त तर्से गाँठे के गर्छ भनेर।
आगो छैन।
त्यो पानीसँग हाल्छन् ए
नै,
पानी पनि हाले हुन्छ।
आमा उछट्यो यता उसले
हामीले त पानी नै हालेको छैनौँ अलिकति पनि।
उछट्यो।
धेरै हुन्छ कि चामल जस्तो लागिरह।
अँ त नि के चामल धेरै हुने भयो।
अलिकति
हालिदेऊ अब जे हुन्छ हुन्छ,
नालौँ है यति साह्रो
हालिदेऊ कि हालिदेऊ हालिदेऊ। ए साह्रो भयो भने हुन्छ, भात जस्तो खाइदिने हो। हालिदेऊ अब त्यो भिजाइसकेको चामल के गर्नु त नि, हालिदेऊ।
मिठो हुन्न नि त,
भयो त बेबी,
भएन।
भएन अझै? ओहो यसरी पनि खुड्नुपर्छ र यो चामल त पुरा लिटो होइजाला त फेरि।
अनि लिटो त बनाउने खासमा खिर।
कुछ भी जे पाए त्यही नभन है,
साथीहरू कमेन्ट गरेर सम्झाइदिनु त मेरो बुढोलाई, आज मेरो कुरा पत्ताउँदै पत्ता छैन एउटा पनि।
नै पत्याउँदैन, नपत्याउने कुरो होइन कि।
अब यत्तिकै दुध हालेर चामलै पकाएपछि त भातै खाए जस्तो भएको त साह्रै ठनठन।
ए
अनि दुध हालेर थोरै चामल हालेर यसरी माडेपछि पो गिलो लेदो हुने भयो खिर।
ओके,
अनि खिर जस्तो भात बनाएको छ भने किन भन्छन् त गिलो भयो भने?
त्यो पनि सही हो। खिर जस्तो भात होइन, भात जस्तो खिर। दिमागको पोइन्ट आउट त गर्यो मेरो बुढीले।
नै नै भात पनि गिलो भयो भनेपछि कस्तो खिर जस्तो बनाएको गिलो गिलो भन्छन् कि नै, त्यो भनेको के। जतामुखी भन्यो भने कुरा हो साथीहरू, जतामुखी चपाए पनि चपिन्छ नि त नि।
हे भगवान, यति त के ढेँडो पनि के ल्यासे होला है मेरो बुढीले, जति अहिले खिर र ल्यास्नु लाखा। ल हेर,
यस्तै गरेर हो कि बेबी बनाउने खिर।
कुछ भी नभन न यार बेबी यार, यो जाति बिति गर्नु लाग्यो आफूले त।
हे भगवान् साथीहरू, म पागल हुन लागिसक्यो, सब उजानु बाहिर।
ल
कस्तो भयो
हेरौँ न त आमा कस्तो भयो, हेरौँ त।
हो
चामल बढी ल्याउनु भयो क्या तपाईँले?
होला,
हो
आधी माना त हो नि।
के लाइट त्यहाँ देखाउने लौ न,
देखाएर
के नै
के त भन्छ नि, के त चामल बढी भयो त त्यो
अहिले पुरै भात जस्तो हुन्छ क्या त्यो।
फुल्ले भने त त्यस्तै त हुन्छ त।
ल त साथीहरू, म चाहिँ यहाँ अहिले खिर हेर्न आइरहेको छु। कोही पनि छैन यहाँ भान्सामा, लाइट पनि गएको छ, मौकाको चौका हान्नुपर्ने हो। गजब भइसकेको छ साथीहरू, तानेर हानिहाल्नुपर्छ क्या। आयो आयो मेरो बुढी आयो, मेरो
के भयो के भयो?
खिर हानिदिइहालौँ भनेको लुकाएर अलिकति।
त्यहाँ चढाउनु पर्न पहिला।
ओके भइसकेको छ, गजब देखेँ क्या मैले त।
आमामा तल सब डढिसक्यो रहेछ।
ल निकालिदियो निकालिदियो निकालिदियो।
तातो छ तातो, आमामा
साथीहरू खिर चाहिँ रेडी भइसक्यो छ है। ल हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ कसरी हो कि तान्ने फेरि
तातो छ त तातै उठाउने पनि।
यो सबै खाम कि भनेर विचारमा दाउमा अघि नै हो कि म दाउ पारेको।
अँ
ओ my God, oh my God, पोल्यो तिम्रा पा। ल त साथीहरू, अब चाहिँ खिर कस्तो भएको छ त? साउन 15 साउन स्पेसल खिर फाइनली। अब यसरी है त सिनेमेटिकमा बेबी अलिक क्लोजली है त।
ल
हजुरहरूले एक्सपेक्टेसन गर्नुभएको थियो होला गिलो हुन्छ होला भनेर होइन।
वा
अब धेरै जस्तो खिर बनाउने मान्छेहरूलाई त थाहा छ होला नि त, त्यति गिलो हुनेवाला थिएन यो खिर, किनकि चामल एकदम धेरै नै भइसकेको थियो। तर ठिकै छ साथीहरू, यति पनि खान चाहिँ सकिन्छ है त।
ल तर खै खै एकचोटि हेर्दै देखाउँ त।
हेर्नुहोस् त।
वो my God खिर, ओइ ओइ
ल त साथीहरू, अचार पनि रेडी भइहाल्यो, खिर पनि रेडी भइहाल्यो। अब एउटा मात्र कुरा के रेडी गर्न छ त बेबी?
पुरी बनाउनु छ अब, बत्ती छैन, अब त्यहाँ अँध्यारोमा कसरी बनाउने हो अब?
फटाफट बनाउने हो, अझै उज्यालो अलिअलि छ, यही बेलामा बनाइहाल्नुपर्छ। अब चाहिँ मजाले के रोटी रे बेबी हो
तन्दुरी रोटी
त?
के पुरी रोटी के बिर्स्यो,
दिमाग पनि आउट भइसक्यो।
यहाँ गर्मी रिस उठिसक्यो, टाउको दुखिसक्यो।
ल अब चाहिँ यहाँ हामी के रोटी रे? पुरी रोटी, पुरी रोटी बनाउन लागेको छौँ साथीहरू।
पुरी रोटी के
अब चाहिँ हामीहरूले होइन, अब मजाले यहाँ ताइसाई रेडी भइसक्यो। अब चाहिँ साथीहरू पुरी रोटी बनाउनु पर्ने हुन्छ फटाफट। आमाले यहाँ बेलिराख्नु भएको छ, बुढी यहाँ ताईमा बसिरहेको छ, म चाहिँ भिडियो बनाउँदैछु। किन फुल्दैन त बेबी? कहाँ यस्तो हुन्छ त यो? हात राम्रो रहन्छ मेरो बुढीको, फुल्ला हेर्नु फुल्दैन
जे भने पनि हुन्छ।
कि बेलै भएन?
अर्को हालमै अब कस्तो हुन्छ
त्यही हो, जेठो हाल्यो भने माइलो हाल्यो भने काइलो हाल्यो भने त्यो
भएन भएन। आमा फुल्लिँदै फुल्लिन्न त जुन हाल्दा पनि।
ए त्यो त जेठो माइलो जौन हाल्यो भने त्यस्तै हो।
साथीहरू म चाहिँ बाहिर बसिरहेको थिएँ है। मेरो बुढीले यस्तो हतार हतारमा बोलायो मलाई, यहाँ के भयो त भनेर यसो हेर्न आएको त रोटी फुल्यो भन्छ अझ।
ल भेला बनाइदिए बुढो बाबा,
न, यस्तो भयो कि अब अघि नको त्यो भयो नि त, मसिनो मसिनो भयो, मसिनो बनायो भने सुक्छ, अलिकति ठिक्कको मोटो बनायो भने चाहिँ फुल्लिन्छ कि।
ए भेला बनाइदिए। यो त
धन्न आमाले गाली पाइसक्नु भएको थियो यहाँ।
नाच्न जान्दैन आँगन टेढो भने जस्तो भयो भने।
मोटो बनाउनु भनेर नि।
काउवा।
खै तपाईँ उता तपाईँ आयो भने यस्तै हुन्छ। फुल्यो त यी
ए फुल्यो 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 फुल्यो।
कहाँ एकैचोटि फुलिन्छ त नि, त्यो रिस उठायो त यी त भयो त नि,
ल ल ल ल, ठिक छ ठिक छ ठिक छ।
मोटो बनायो त्यो तर्साइदियो त रिस।
देखिया त आम्मा, यो त भटुरा जस्तो पो देखियो त। भटुरा भटुरा, छोली भटुरे।
छोले भटुरे पुरी नै हो तर तिनीहरूको चाहिँ यस्तो फुल्लेको हुन्छ होइन धेरै। यो अघि नै भिजाएर राखेको नि त पिठो, त्यही भएर पातलो बनायो भने ऊ भइगयो के, दाम्री पऱ्यो। घरको पिठो हो त फेरि, त्यही भएर कि।
ओके सक्यो त आमा? हो, अब यता मेरो बुढीको काम छ होला। बेबी कति छ त अब?
तिनवटा
ए ल ठिक छ, यति पनि भइहाल्छ। फाइनली हाल्यो, फुलिन त फुलिरहेको छ है।
ल हेर न,
किन हो र दुध नडाएको एकचोटि तार्दैन, सर्टकट हो?
होइन यो निकालेको त्यो हालेको।
ए ठिक छ ठिक छ ठिक छ। ल साथीहरू, फाइनली लगभग लगभग हाम्रो काम चाहिँ सकिसकेको छ। हाम्रो भन्नाले मेरो बुढीको।
ल हेर न यो के भयो क्या आज, किन तपाईँ आयो भने मेरो माइन्ड डाइभर्ट हुन्छ।
यो यस्तै भएछ। अनि प्रेमी हो नि त बेबी,
छि
अलिकति लाज माने होला, अड माने होला मेरो बुढीले। गाह्रो छ नि त जिन्दगीमा धेरै।
लाज अट फेरि कस्तो अस्ति उहाँको जस्तो हो नि फेरि लजाउने त त्यस्तो तरिका हो।
त्यहीबाट त फुत्काइरहेको थिएँ यहाँ, फुत्लुक फुत्लुक।
डढीको यहाँ।
यसरी डढाल्नु भएन है माया।
तर यस्तै रातै भएको मनपर्छ फेरि, यो खोस्टा हुन्छ नि, खोस्टा के रातो भएको कुरुङ कुरुङ हुन्छ नि त। यो अघि भर्खरै नुहाएर खानासाना बनाउनु लागेको साथीहरू यस्तो खलखली छ, अब कुरै छोडिदिनु। बत्ती पनि आएको छैन, अलि शीतलमा बसेको त अलि शीतल त हुन्थ्यो त पङ्खामा बस्दा।
नै यो विद्युतमा के भइरहेको क्या आजभोलि, यति लामो लाइट किन जान्छ?
अझै यस्तै हुन्छ साथीहरू हाम्रो घरतिर, तपाईँहरूकोतिर कस्तो हुन्छ कुन्नी। राति हिजो कति घन्टा गयो बेबी राति?
लगभग 3-4 घन्टा गयो।
तपाईँले हावा हम्कायो नि, म त सुतिहालेँ
म त हम्काएको हम्काइ भयो नि त, लास्टमा हात पाट्टै म पनि सुतेँ।
बिचरा। यस्तो खरो खरो भइरह आफूलाई, अलिकति त्यो यस्तो हाते पङ्खा छ नि त साथीहरू हामीसँग, अनि त्यसले हम्काउनु भनिरहेको छु, मेरो बुढा त उभिएर यस्तै हम्काइरह बिचरा। त्यही तालमा त म त सुतिहालेको छु, कति बेला बत्ती आयो थाहा पनि पाएन। रातभरि राति 3-4 घन्टा नै गइदिन्छ। अब अहिले अघि नै समसाँचेबाट गएको हो, अहिलेसम्म पनि आएको छैन भनेपछि अब यो बत्ती ठ्याक्क 9 बजीतिर आउँछ।
नेता परिवर्तन भयो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
खै यो अचम्म जलस्रोतको धनी देश नेपाल भनेर चिनिन्छ के अरे, अब कता चिनिन्छ कुनै थाहा छैन।
जलस्रोत नै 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 जलस्रोत बुझेनौ?
यही जलस्रोत त होला के भन्ने।
जलस्रोत जलस्रोत जलस्रोतको धनी देश नेपाल।
ए होइन, जलस्रोतको धनी देश त हो बेबी, तर यस्तो जलस्रोतले त्यही त यस्तो जलस्रोतले बिगार्यो कि।
धनी देश देश मात्रै पो हो त, मान्छे त होइन नि त। मान्छेले आफू धनी आफ्नो देश धनी भएको त्यसलाई राम्रोसित युटिलाइज गर्थ्यो भने त आइ औँला भाँच्यो, यो वाला जलस्रोत हुनु पर्थेन नि त साथीहरू।
गुड। कहिले कहिले देशको कुरा पनि निकाल्न मन लाग्छ कि साथीहरू, यो सबै परिस्थितिले के निकाल्न त धेरै मन लाग्छ, अलिअलि केही कुरा पनि अलिअलि केही नलेज पनि छ हामीसँग पनि। आफ्नो देशमा अब नेपाल देशमा बसिसकेपछि आफ्नो देशमा के भइरह कस्तो भइरह यो त प्रत्येक नागरिकले चासो राख्ने कुरा हो नि त होइन। हामीले नि राखेको हुन्छौँ तर धेरै ननिकालौँ जस्तो लाग्छ कि हामीले निकालेर के हुन्छ र, अनि कामै छैन, त्यही भएर कुरा नगर्दा नै बेस होला।
हामी निकालेर केही हुन्छ, हामी न यताको न उताको। फाइनली साथीहरू रोटी हालेर चाहिँ सकिसकेको छ। अब यो एउटा रोटीलाई यसैमा रहन दिने, अब चाहिँ रोटी भ्याइयो है त हालेर।
Oh my god,
ओहो हो
oh my god,
oh my God,
oh my god, थाली साउने 15 दामी दामी रोटीका साथमा अब मजाले बत्ती आउँछ, एकछिन रेस्ट गर्ने, बत्ती आएपछि खाने हो साथीहरू।
साउन 15 है त साथीहरू, साउन 15। अह बत्ती आएन भने नखाने,
होइन एकछिन त वेट गर्नु पर्छ बेबी, यस्तो यो पसिना पसिना कस्तो भयो त हौ।
एकछिन त रेस्ट गर्नु पाइयो, पसिनाहरू उभाउनु पर्यो। अब चाहिँ खाना पनि बनिसक्यो, सबै कुराहरू रेडी भइसक्यो। फाइनली बत्ती पनि आइसकेको छ। अब चाहिँ फटाफट खानुपर्ने हुन्छ मिठो साउन 15 खाना। अब चाहिँ यहाँ मेरो बुढीले खाना सर्भ गरिरहेको छ। ओ my God baby, खिर त जस्ताको त्यस्तै छ त।
अनि कसले के गर्ने हो रे आखिरलाई?
ल है साथीहरू, साउन 15 को तयारी है त हाम्रो। यो साउन 15 को मेरो बुढीले आम्मा खतरा तयारी गरे नि यार, कसम से।
खतरा छ नि त। अनि साउने 15मा त यत्तिको हरियालीमा नगरेसम्म कहाँ मजा आयो त नि। साउने 15 भनेको त्यत्तिको भनिन्छ त साथीहरू।
यस यसैको लागि भनेर नै हिजो त्यस्तो भइहाल्यो। अब ठिकै छ, हिजोको कुरा अब धेरै नगरौँ।
हिजो कुरा नगर्नु बिचरा। यति धेरै हाम्रो युट्युब फ्यामिलीहरू यति धेरै सिरियस हुनुभयो रहेछ। सुरुमा हुन्छ नि अब टाइटलहरू अगाडिको भाग हेर्दा के पछाडि भेटियो कि नै भन्ने कौतलताले गर्दा हाम्रो त पुरै सास रोकेको थियो त्यस्तो जङ्गलमा आमा हराउनु भयो भन्ने बेला भनेर यति धेरै डराउनु भएको कि कुरै छोडिदिनु कि, त्यति धेरै माया के।
बिचरा डराउँदा बिचरा किन नडराउने त
हाम्रै त उहाँ सातो गएको थियो खोज्ने बेलामा कस्तो भएको थियो, कहाँसम्म सोचिरहेको थियौँ कि हामीले त्यो कुरालाई।
अनि ठिकै छ।
अनि
अब जे होस्, आज चाहिँ रमाइलोसँग भिडियो बनाउँदैछौँ साथीहरू। आज चाहिँ रमाइलो गरिरहेको छौँ हामीहरूले, हेर्न सक्नुहुन्छ यहाँ। लौ त साथीहरू, अब खाना भइसकेको छ। अब यो खानाहरू हाम्रो यता आमाहरूलाई, आमा कता हो क्या, लौ न छिटो, यो तपाईँ तिनजना न है। अब यो चाहिँ हामी तिनजना न, अलग अलग किन खानुभयो त भन्नु होला होइन। यतातिर फेरि तातो मान्नुहुन्छ क्या आमाहरूले बस्न, अनि बाहिर पनि उम्सो छ, प्लस मच्छरले पनि टोकिरहेको छ नि त साथीहरू, त्यही भएर आमा फेरि यता व्यवस्थित भइसक्नु भएको छ। आमा यो हामी न है, म अरू लिएर आउँछु है, यति मात्रै होइन नि फेरि तपाईँलाई।
ल ल ल ल ल ओहो यति याद नि यो।
ल है त साथीहरू, अब यहाँ चाहिँ यसरी खाना खाँदै हुनुहुन्छ, अब हामी पनि खानुपर्ने हुन्छ। ल आमा खाना खानु है त। ल त अब हामी पनि खानासाना खानुपर्ने हुन्छ, चट्ट लगाएर खानु है त। तपाईँहरूलाई म दुईवटा कुरा देखाउँछु है। एउटा यो हेर्नुहोस् है बेबी, यो उठाउ त, यो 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 यो, अनि एउटा यो हेर्नुहोस्, दुइटामा के फरक छ? अलिकति कलरको मात्रै फरक होला होइन, त्यो भात हो, यो खिर हो, यस्तो पो भइदिन्छ त फेरि सुक्यो भने त। ल अब खाम है त बेबी।
खिर फेरि अलिकति सेलायो भने साह्रो भइहाल्छ अलरेडी नै, तर अघि नै खाएको भए त अलिकति गिलो थियो, तर यो चामल चाहिँ अलिकति धेरै भएर यस्तो भएको, तर साह्रो खायो भने मात्र के अरे तातो खायो भने मात्रै हो गिलो हुने, सेलायो भने त तातो भइहाल्छ।
ओके
यो फेरि मैले तलतलक ल्याएको साथीहरू, यो तलतलक हुन्छ नि, यस्तो चाहिँ मिठो लाग्छ कि।
गुलियो भएर रहेछ बेबी, मैले हुन्न होला भनेको थिएँ।
फेरि हालेको नि त तपाईँले भनेर,
ए राम्रो भयो,
यस्तो गुलियो फेरि मलाई मन पर्दैन कि।
यति खिर त यतिको हुनुपर्छ त, गुलियो मलाई पनि कहाँ मनपर्छ र। धन्य है। अब
यहाँ खिर रोटी छ साथीहरू, अझै भात खानु पर्यो अरे, बिहानको भात र दाल लगाएर बसेको मान्छे।
नै मलाई त्यति गुलियो र चिल्लो चाप्लो मन पर्दैन नि साथीहरू।
भाते बुढी हो नि त, अनि भाते बुढी।
यस हाते बुढी। लौ त बेबी अलिकति स्वाट्ट चोटेर
अचार अब यसमा यस्तो गरेर यस्तो गर्ने, अनि यसमा यस्तो अचार हाल्ने। त्यही भएर मैले पुरी बनाएको के,
ल्याउ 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 ल्याउ, हतार भयो साथीहरू।
खिर मात्रै अर्कै हुन्छ नि त। My God मिठो। अलिकति 4-5 चोटिसम्म चबाउन दिनुपर्छ साथीहरू, सोध्न हुन्न कि, टेस्ट आइरहेको हुन्छ नि त मुखमा, बोल्न सकिन्न नि त, त्यो मलाई थाहा छ।
अब अचार अलिकति
अब म पनि खान्छु,
अलिकति अचार है त साथीहरू।
अचार चाहिँ बेस्ट बनेको। अब मेरो पाला है, यस्तो गर्नुपर्छ साथीहरू।
साउन 15मा यति भयो, के चाहियो बेबी?
नभए सेतो खानु पऱ्यो, खिर नभएपछि।
चट्टे ए साथीहरूलाई दिनु बिर्सेछ त।
दामी भयो है। ल अब यो सबै हजुरहरूको लागि है त, खानु होला है बिचरा।
होइन साथीहरू, नदिए पनि केही छैन, तपाईँहरूलाई हामीले सबै बनाउनदेखि लिएर अन्तिमसम्म देखाउँछौँ नि त, त्यो बनाएकै सबै देखाएकै तपाईँहरूको लागि देखाएको कि, अनि त्यो दिनै पर्छ लौनु भनेर भन्नु पर्दैन साथीहरू, त्यसरी बुझ्नु है कुरा मिलाएर।
यस ए आमा ल खानुहोस् है त।
हजुर ल हजुर, अब जिउनार सबै हुने गर्नुपर्ने भयो।
आमालाई खिर किन यति थोरै भनेर भन्नु होला साथीहरू, यहाँ डेप्ची नै उठाएर लिएर छौँ हामीले,
नै नै
अनि
ज्योति गाए नि भयो।
जति खाए
अचार पनि खान्न खान्न भन्नुभएको थियो, यति मात्र दिएको, थोरै भए पनि।
अचार त पिरो मान्नुहुन्छ खानुहुन्न, त्यही भएर खिर थोरै होइन है आमाहरूलाई। आमालाई खिर यहाँ छ डेप्चीभरि छैन भनेर फेरि विश्वास मान्नु नहोला।
छ छ
यी अलिकति कोतार कातर पार्ने चाहिँ छ है
ने छ।
खिरै थोरै थियो त बेबी, अनि घरभरि सबैलाई बाँड्यौँ, यताउता छिमेकीमा बाँड्यौँ भने भइहाल्यो नि त नि।
खिरको थोरै। अनि यहाँनिर यति छ, यो पनि खानुहुन्छ अहिले है त। ल खानु है त आमा।
ल ल ल।
सो गाइज खानासाना खाइयो, सबै यताउता सरसफाइ गरियो होइन। अब आजको भिडियो चाहिँ साउन स्पेसल थियो होइन। हाम्रो जति सक्दो हामीले चाहिँ फ्यामिलीसँग अलिकति रमाइलो गरौँ, खानपिन गरौँ भनेर सोचेर चाहिँ हामीले यस्तो गरेको थियौँ होइन। कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्न नभुल्नु होला। अनि बेबी मेरो बुढा सामान थन्काउँदै हुनुहुन्छ अझ यहाँ यता र उता। ल बेरी पापै पसिनाले।
भन पसिना।
आधी आङ त रुझेको त बेबी यतिमा फेरि रुच्दैन, फेरि यतिमा यहाँ माथिबाट झर्छ साथीहरू, त्यही भएर रुच्छ कि यतिमा। मेरो पनि यस्तै भयो हुन्छ नि त, मेरो पनि यहाँनिर रुचेको हुन्छ नि, यहाँ टाउकोबाट झर्छ कि पसिना, होइन?
हो। ल ओके गाइज, आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। यदि हजुरहरूलाई आजको भिडियो मन पर्यो भने like, comment, share and subscribe पनि गर्न अड्कियो।
Like, comment, share and subscribe गर्न नभुल्नुहोला। र फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला अनि ह्याप्पी साउन।